कोनिचिवा, नमस्ते सबैजनालाई। आज चाहिँ यो तपाईँको नयाँ भिडियोको साथ उपस्थित भएको छु म। हामी चाहिँ नयाँ आउने साथी कोही हुनुहुन्छ भने हामी चाहिँ यो एसएसडब्लु ट्रक ड्राइभिङ अन्तर्गतको स्किल टेस्टको लागि चाहिँ हामीले यो कोर्स गरिरहेका छौँ है, क्लास गरिरहेका छौँ। तपाईँको यो हाम्रो च्याप्टर 1, 2 सिद्धियो है, अनि 3 च्याप्टर, यो थर्ड च्याप्टर, तपाईँको थर्ड च्याप्टरमा चाहिँ हाम्रो के छ भने नियाको ग्यौँ भनेको अब हामीले सामान चाहिँ लोड अनलोड गर्ने कामहरूदेखि लिएर कार्गो ह्यान्डलिङ भन्छ कि त्यसलाई, सामानहरू ह्यान्डलिङ गर्ने हो। त्यसको चाहिँ हाम्रो दोस्रो भिडियो है, च्याप्टर 3 को दोस्रो भिडियो। त्यसमा चाहिँ अब आज हामी पढ्दैछौँ नितेन योन पढ्दैछौँ, खानरुई भनेको क्यान आकारका वस्तुहरू है, हेर्दै जाउँ है त। क्यान आकारमा के के छ हाम्रो। केही कुरा बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट मार्फत सोध्न सकिन्छ है, सोद्धा हुन्छ। लाइक, सेयर, सब्सक्राइब, लाइक अनिवार्य गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन अनिवार्य गर्नुहोला है। कोही साथीहरू पनि पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि केहरू सेयर गरिदिनु होला है। ओके, ल सुरु गरौँ। के हुन्छ, निदान र्यो ओ चुमुबाई वा निकुजुरे निमुचुओ कुजुरेरू कोतो नि चिवी भन्छ है। तपाईँको दुई तहभन्दा बढी लोड गर्दा भनेपछि एकमाथि अर्को खप्ट्याएर दुईटाभन्दा बढी लोड गर्दा है, त्यो गर्दाखेरि के हुन्छ, निकुजुरे भनेको के तपाईँको बिग्रने है, यहाँ त्यही भनेको छ, निकुजुरे भनेको निमोचु हो, कुजुरेहरू कोतो बिग्रने कुराको चाहिँ सावधानी भन्छ है। हाकाबु तोकी नि योकु चुखावारेरु नोगा दोरामु खान या पेरुखान देश भनेको है। अब हामीले चाहिँ यो हाकबु तोकी बोक्ने बेलामा चाहिँ प्राय हामीले चाहिँ युज गर्ने भनेको एउटा ड्रम आकारको हुन्छ, एउटा पेरु पेल भन्छ त्यसलाई, यो बाल्टी आकारको हुन्छ है, बाल्टी आकारको क्यान हुन्छ भन्छ है, हुन्छ अरे, दुई किसिमको हुन्छ भने है। खान ओ दोरामु नि निदान इजो चुमुबाई वा चिवीगा हिजो देश। यो तपाईँको यो जुन क्यानहरू छ नि, जुन त्यो तपाईँको यो क्यानहरू चाहिँ तपाईँको दुई तहभन्दा माथि राख्ने हो भने सावधानी अपनाउनु पर्छ। खान वा किन्जोकु देतेकी तेइरु नोदे खान तो खान नो आइदा नो मासाचुगा आमारी ओ किकु नारिमास कारा उन्तेन्चिउ नि क्यु हासिन सितारी क्युबिरेकी ओ खाकेरु तो निमोचुगा सुबेते ताइहेन कुजुरे यासुकु नारिमास, यासुकु नारिमास भनेको यो भनेको के भने तपाईँको क्यान चाहिँ भनेको होइन, तपाईँको किन्सोकु देकितेइरु भनेको किन्सोकु भनेपछि तपाईँको स्टिलबाट चाहिँ है, क्यानहरू चाहिँ स्टिलबाट बनेको हुनाले चाहिँ के हुन्छ, क्यान र क्यान बिचमा खान तो खान भनेपछि क्यान र क्यानको बिचमा चाहिँ के हुन्छ, घर्षण है, मासाचुगा भनेपछि घर्षण हुने भएकोले, घर्षण धेरै हुने भएकोले तपाईँले ड्राइभिङ गर्दाखेरि चाहिँ होइन, तपाईँले अचानक तपाईँको के गर्नु पर्यो, स्पिड बढाउनु भयो अथवा ब्रेक लगाउनु भयो भने के हुन्छ, सामानहरू निमोचुगा सुबेते भनेको चिप्लिएर एकदमै ठुलो ताइहेन भनेपछि ठुलो के हुनसक्छ, एकदमै त्यो ढल्ने कुरा हुन्छ है, ढल्ने पल्टिने कुराहरू हुन्छ र सर्ने निकुजुरे हो, सरी कहाँ यहाँ त्यो तपाईँको के हुन्छ, ढल्ने कुराहरू सजिलै हुनसक्छ। सरी, यहाँ कहाँ गयो, के हो सिन्सी होइन। अनि त्यसै ब्रेकी लगायो भने सामान चाहिँ के हुन्छ, झर्न सक्ने सम्भावना, ढल्ने सम्भावना हुन्छ भन्छ है। सजिलैसँग ढल्ने सम्भावना हुन्छ। त्यो हामीले सट्ट जाँदाखेरि अझ can लाएर चाङ लाएर राखेको छ, त्यो चाङ लाएर राख्दाखेरि तपाईँको सर्टेन गाडी भत्ता अगाडि बढ्दाखेरि अथवा झ्याप्प ब्रेक हान्दाखेरि के हुन्छ, त्यो तपाईँको सामान पल्टिने डर हुन्छ, खस्ने डर हुन्छ भनेको है। निकुजुरे ओ ओकोसानाई तामे नि वा शिन्च्यौ ना उन्तेन ओ कोकोरो गाकेरु दाके देनाकु लोपु या वाइया लासिङ्गु बेरुथो नादोदे निमोचु ओ कोतेइ सितारी हाप्पौ सुथेरु या सिगोजाई नादो दे सुखाई तो कोतै सुरु कोतोगा ताइसुजी देश। यो भनेको तपाईँको के हुन्छ भने अब यो तपाईँको रोकथामको लागि निकुजुरे भन्छ ड्यामेज अथवा झर्न रोकथामको लागि चाहिँ होइन, तपाईँको के हुनु पर्यो भने के गर्छ रोकलाई तपाईँको केयरफुल्ली भनेपछि ध्यान दिएर ड्राइभिङ गर्ने कुरा मात्र नगरेर के गर्नुपर्छ, डोरी रोपु या वाइया भनेपछि तारले चाहिँ के गर्नुपर्छ, अथवा लासिङ बेल्टो भन्छ है, त्यो बाँध्ने बेल्ट हो, एउटा डोरी नै हो, त्यसले चाहिँ के गर्नुपर्छ, कोतै सितारी भनेको फिक्स गर्नुपर्छ, त्यसलाई अड्याएर राख्नु पर्यो, र सितारी फर्म भनेको एउटा खालको फर्म हो चाहिँ के गर्नु पर्यो, या तपाईँको त्यो फर्मको सेटहरू सेकौ जाई भन्छ, त्यो सेटहरूले चाहिँ के गर्नु पर्यो, नादोदे सिक्कारी तो कोतै सुरु कोतो ताइसुजी देश। डोरीले बाँध्नेदेखि स्टाइरोफोम त्यो बिच बिचमा ग्यापमा हाल्नेदेखि लिएर त्यस्ता कुराहरू चाहिँ गरेर अड्याउनु पर्छ त्यसलाई राम्रोसँग भनेको है। ल हेर्नु चाहिँ अब के छ, इपान्तेकिनी खानरुई नो निमोचु वा चुगिनो मोनोगा आरिमा। विशेष गरी चाहिँ जेनरली नर्मल्ली साधारणतया क्यानहरूमा चाहिँ यिनीहरू कुरा हुन्छ भन्छ है। के के कुरा हुँदो रहेछ भन्छ भने त दरामु कान हुन्छ, यो चाहिँ तपाईँको ड्रम can भयो होइन, दरामु can भने। अनि त्यहाँ तपाईँको जिउहाची लिथोरू खान इची तोखान हुन्छ है, 18 लिटरको क्यान हुन्छ, एउटा ड्रम एउटा 18 लिटर can. अनि अर्को पेरु खान हुन्छ, पेरु खान भने बाल्टी जस्तो हुन्छ, यहाँ चित्रमा पनि देखाएको छ है। यो चाहिँ सम्झिनुपर्छ तपाईँहरूले, यो चित्र हेरेर ठ्याक्क यो के हो, दरामु खान कुन हो है, हेर्नु है, दरामु खान कुन हो, यो दरामु खान यस्तो चित्र आयो भने दरामु क्यान हो। अनि तपाईँको यो आयो भने 18 लिटर होइन, 18 लिटरको चाहिँ तपाईँको जिउ हाँची ए लिथरो होइन, रिथोरू खान हुन्छ। यो क्यान हो, 18 लिटर can भन्छ यसलाई होइन। पहिला पहिला तपाईँले याद गर्नुभयो होला, तेल बोक्ने क्यान यस्तै हुन्थ्यो नि, तेलहरू खाने तेल बोक्ने। अनि त्यसको तपाईँको पेरु कान हुन्छ, यो हाम्रो जस्तो अहिले पनि रङको बाल्टीहरू आउँछ नि, पेरु कान भनेर है। अहिले अब केले बनाएको छ, अब त हाम्रो चाहिँ प्लास्टिकको आउँछ। यो चाहिँ के देखायो है यसमा चाहिँ, अब ल हेर्दैछ। अब माथि त्यही हो, के केमा बोक्ने भन्ने कुरा हो। त्यो ड्रमहरू बोक्दाखेरि चाहिँ एकदम चिउई सावधानी अपनाउनु पर्छ भन्ने कुरा गरे है, अरू केही छैन। अब हेरौँ नितेन गोमा चाहिँ बाह्र चुमी निमोछु भन्छ है। तपाईँको 12 चुमी निमोछु भनेको तपाईँको धेरै बल्क भन्छ क्या, बाह्रको भनेको खास बाह्रकु पनि हुनुपर्ने, कु चाहिँ छुट्या होला सायद, यहाँ 12 मात्र छ है, बाह्रकु पनि हुनु, 12 चुमी निमोछु होइन, 12 चुमी नै रहेछ ल। 12 भनेपछि बुझ्नु पऱ्यो, बल्क भन्ने के धेरै भन्छ, धेरै परिणाममा, धेरै परिमाणमा है, धेरै परिमाणमा। खास भन्नुपर्दा यो लुज भन्छ, जस्तो बालुवाहरू भयो त्यस्तै त्यस्तै के, हेर्दै जाउँ है। बाराचुमी निमोचु तो भनेको के हो? बाराचुमी निमोचु तो वा सुना या सेक्यु मोकुजाई नादो नो कोना या चुबुनो निमोचु या इन्ड्यौ या सेक्यु रुई नादो नो एकिताई दे मातोमात्ते हौसो सारेते इनाई निमोचु तेक्कौ या मोकुजाई इरो नादो कोबेचुनो हौसौ या मातोमात्ता हौसौ नो सारेते इनाई निमोचु हो इमास है। लामो सेन्टेन्स चाहिँ के के भनेको छ हेरौँ है त। ल हेरौँ अब के भन्छ भने बाला यो बाराजुमी भनेको चाहिँ के रहेछ? बाराजुमी भनेपछि तपाईँको यो भनेको सामानहरू भनेको जस्तो सुनाया भन्छ होइन, बालुवा अथवा सुना भनेको बालुवा अथवा सुक्यु के अरे सेक्यु भनेको तेल होइन, अनि मोकुजाई भनेको काठहरू आदि, अनि त्यो मोकुजाई होइन मोकुजाई नादोनो कोनाइ त्यसको पाउडरहरू पनि हुन्छ, काठको धुलोहरू, अथवा तपाईँको के हुन्छ चुबोनो निमोचु या भनेपछि दाना, के कुराको दानाहरू हुन्छ होइन, दानाहरू डल्ला डल्ला के गेडा गेडा जस्तो दाना। अनि त्यसमा तपाईँको इन्ड्रियौ या इन्ड्रियो भनेपछि पेय पदार्थ हुनसक्छ होइन, खान पिउने पदार्थ हुनसक्छ, अथवा तपाईँको सेक्युरी भनेपछि पेट्रोलियम पदार्थ हुनसक्छ। अनि त्यसपछि दोनो नादोनो होइन, नादोनो एकिताई, एकिताई भनेको लिक्विड तरल पदार्थ हुनसक्छ दे होइन, मातोमात्ते अनि औखोकु भनेपछि मातोमात्ते भनेपछि एकै उसमा है, अनि तपाईँको प्याक नगरिएको भनेपछि एउटैमा त्यो ग्यासहरू कहाँबाट प्याक गर्ने त्यो एउटै हुन्छ, पेट्रोलहरू एउटा सिँगै गाडीले ल्याउँछ नि टन्न, बालुवा पनि सिँगै गाडीले ल्यायो होइन, त्यस्तोहरू चाहिँ प्याक नगरिएको सामान होइन सामान। अनि त्यहाँबाट अर्को के हुन्छ तेक्कौया मोकुजाइरुई भनेपछि तपाईँको फलामको अथवा काठको, फलामको स्ट्रक्चर अथवा काठको सामान होइन। अनि त्यहाँबाट तपाईँको कोबेचुनो हौसौ भन्छ होइन, कोबेचु भनेपछि इन्डिभिजुअल इन्डिभिजुअल एक एकवटा गरेर प्याकिङ गरेका कुराहरू, मातो मात्ते है, मातो मात्ता हौसौ नो सारेते इनाई निमोचु इमास भन्छ होइन। त्यो भनेको इन्डिभिजुअली प्याकिङ गर्न नसक्ने सामानहरू है, बालुवाको एक एकवटा प्याकिङ गर्न मिलेन, तेल कसरी प्याक गर्ने होइन, त्यो मिलेन नि है। अनि त्यो तपाईँको एउटा काठको मुढा एक एकवटा प्याक गर्न मिलेन होइन। हो त्यस्ता कुराहरू चाहिँ के हुन्छ बारा चुमी निमोचु भन्छ त्यसलाई है। अनि त्यसपछि आएर हेर्दै जाउँ यहाँ तपाईँको के भन्छ थाङखोरोरी या दाम्फु थराखु है, दाम्फु थराकु, यो डम्फु ट्रक भनेको डम्फु थराकु नादोनो सेन्यौनो थराकु, सेन्यौनो थराकुदे हाकोबारेरु कोतोगा ओमोइ नोदेसगा तेक्कौ या मोकुजाई देनसिन बासिरा नादोवा फुचुनो थोराकु दे मो हाको बारेमा भन्छ होइन। यो के भन्छ भने तपाईँको यो ट्याङ्कर होइन अथवा डम्पु ट्रक भन्छ होइन, डम्पु ट्रक अथवा तपाईँको सेन्स्योनो तराकु भन्छ विशेष खालको यो टोराकोहरू होइन, तराकुहरू। अनि त्यसपछि आएर तपाईँको हाकोबारेरू कोतोगा ओइदेश होइन, तिनीहरूले बोक्ने कुरा धेरै हुन्छ र त्यसको स्टिल स्ट्रक्चर अनि अथवा काठहरू अनि तपाईँको तेनबासिरा भनेपछि तपाईँको यो टेलिफोनको पोलहरू होइन। अनि त्यहाँबाट यो फुचुनो तराकु देमो हाकोबारेमा भन्छ होइन। यिनीहरू कुरा चाहिँ नर्मल ट्रकमा पनि चाहिँ गर्न मिल्छ भन्छ है।
अब यिनीहरू विशेष विशेष किसिमका ट्रकमा बोक्न मिल्यो र नर्मल ट्रकहरूमा पनि बोक्न मिल्यो भन्छ है। यसमा भनेको त्यो। अब हेर्दै जाउँ तल के भन्छ। खासेकी साई या निमोचु नो राखा नि चिवी भन्छ होइन। तपाईँको खासेकी साई भन्छ ओभरलोडिङ गर्नु अथवा राखा नि चिवी भनेको झर्ने चाहिँ तपाईँको के गर्नु पर्यो, झर्न सक्ने चाहिँ कुराहरू चाहिँ याद गर्नु पर्यो है, चिवी सावधानी हुनु पर्यो भन्छ। ल हेरौँ त। बाराचुमी निमोचु वा फुकुरो या दाम्बोरु नि हाइते इरु मोनो तो चिगात्ते ओमोसा गा वाखारी निकुइ तामे निमोचु ओ चुमी सुगिते सिमाउ कोतो गा आरिमास भन्छ होइन। अब यो बाराचुमी भने बल्क सामानहरू चाहिँ त्यो तपाईँको कुनै ब्यागमा राख्ने होइन होइन। त्यो कारणले गर्दा चाहिँ अरूभन्दा फरक भएर त्यो ब्यागमा राख्ने वस्तुहरूभन्दा फरक भएर तपाईँको ओमोसा भनेको त्यसको वेटहरू चाहिँ थाहा नपाउने कुरा हुन्छ भन्छ है। थाहा नपाउने कुरा हुन्छ भन्छ है। वेटहरू थाहा पाइँदैन। अब बालुवाको वेट कति छ थाहा हुन्छ त? नर्मली थाहा हुँदैन नि हो। त्यस्तो कुरा हुनसक्छ भन्न खोजेको है। अब के हुन्छ भने कुरुमानो सिउर्यौ केही गा आरुबास्यो दे वा मोन्दाई आरिमासेन गा सिउरै सेई गा नाइ बास्यो दे वा उन्तेन स्यागा मेयासु ओ सित्ते ओ कि खासेकी साई नि नारा नाइ हो नि खानरी सुरु हिच्यो गा हारिमास भन्छ है। तपाईँको के हुन्छ भने कुरुमाको सिउरेकी केही सिउरे सरी जिउरो केही है भनेपछि गाडीको वेट है। गाडीको वेट चाहिँ तपाईँको वेट थाहा भएको बेलामा चाहिँ तपाईँको होइन त्यो गाडीको वेटै गाडीसित जोख्ने हुन्छ, त्यो वेट थाहा भएको बेला चाहिँ समस्या भएन होइन। तर तपाईँको यो के हुन्छ जिरो केही चाहिँ तपाईँको छैन भने चाहिँ के हुन्छ, त्यस्तो ठाउँमा चाहिँ के हुन्छ उन्तेन्सियाले चाहिँ ड्राइभरले चाहिँ के हुन्छ मेयासुओ सित्ते भन्छ त्यो गाइडलाइनहरू हेरेर सित्ते हो कि हेरेर के हुन्छ खासेको साई है नारायणाई हो नि ओभरलोड नहुने गरी है के गर्नुपर्छ तपाईँको नहुने गरी गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ हुन्छ है। त्यो गाइडलाइन अनुसार गर्नु पर्यो। वेट थाहा हुने भएपछि थाहा नहुने भएपछि त्यही अनुसारको गाइडलाइन हुन्छ। त्यो गाइडलाइन अनुसार त्यो गाइडलाइन भनेको तपाईँको त्यसमा अब दिएको हुनसक्छ कि अब यो यति बेला यति बेला यतिसम्म बोक्न सक्ने, यस्तो बेला यस्तो गर्न सक्ने भन्ने कुराहरू दिएको हुनसक्छ। अब त्यो अनुसार गर्नु पऱ्यो भन्छ। अब हेर्नु माता खासिकी साई नि नारानाई हो नि खानरी सुरु हिच्योगा हरिमा ए सरी कहाँ यता पऱ्यो। माता सगोज्यौनी निमोचुगा तोबिरात्तारी ओचिनाई हो नि सित्थो ओ खाकेरु नादोनो नाइसाकुमो हिच्यो देश हुन्छ है। तपाईँ के हुन्छ भने साथै तपाईँको सौकज्यो भने चाहिँ यात्रा अवधिमा चाहिँ सामानहरू चाहिँ के हुन्छ भने तपाईँको तोबी चित्तारी भन्छ उछिटिएर ओचिनाई हुने नझर्ने गरी चाहिँ के हुन्छ नझर्ने गरी नाइ हुने सित्तो सिटहरू चाहिँ के हुन्छ खाकेर भन्छ प्रयोग गर्ने कुरा चाहिँ ताइसाकुमो साधनमा हिजो देश त्यो साधनहरू पनि चाहिन सक्छ हामीलाई, के सिटहरू पनि चाहिन सक्छ है। सिटहरू चाहिँ प्लास्टिकको हुनसक्छ, तपाईँको कागजको सिटहरू हुनसक्छ होइन। आन्जेनी उन्तेन सुरु तामेनी वा बारा चुमी सीता निमोचुगा तोच्यौदे कुजी रेनाई हो नि चुमुकोतोगा ताइसिस देश भनेको बाहिर चुमी त्यो बल्कहरू लिँदाखेरि चाहिँ के हुन्छ सामानहरू चाहिँ के हुन्छ तोच्यौ भनेपछि तपाईँको बाई अन the वेमा चाहिँ होइन बाटोमा चाहिँ के हुन्छ कोल्याप्स हुन सक्ने बिग्रिन सक्ने कुरा भएकोले के हुन्छ चुमुकोतोगा ताइसिस देश लोड गर्ने राम्रोसँग लोड गर्ने कुरा चाहिँ चुमुकोतो चाहिँ इम्पोर्टेन्ट छ भन्छ है। त्यही हो, बल्कहरू कसरी लोड, बल्कहरू लोड गर्दा ध्यान दिनुपर्ने कुराहरू, ठुल्ठुलो सामान जुन चाहिँ इन्डिभिजुअल एक एकवटा प्याकिङ गरेर मिल्दैन, त्यस्तो सामान चाहिँ गर्दा के के गर्ने भन्ने कुरा हो होइन। झर्न नदिने होइन, कसरी कसरी गर्ने होइन, ओभरलोड नगर्ने भन्ने कुरा गर्छ है। अब अर्को तपाईँको हामीले हेर्नु पऱ्यो भनेको के छ भने नित्यन लोकु छ है। नित्यन लोकुमा चाहिँ के हुन्छ भने नित्यन रोकु है, त्यसमा चाहिँ के हुन्छ भने नि आचुखाई सिजी माखु नि सिजी माखु नि सितागाते निमोचुनो आचुखाई भन्छ है। त्यो सामानको चाहिँ आचुखाई भन्छ सामानहरू ह्यान्डलिङ गर्ने जुन तरिका है, यो सिजी भन्छ तरिकाहरू इन्स्ट्रक्सनहरू चाहिँ इन्स्ट्रक्सन मार्क अनुसार नै के हुन्छ, त्यो अनुसार चाहिँ सामानहरू के गर्ने, ह्यान्डलिङ गर्ने, त्यसलाई झार्ने चढाउने गर्दा त्यसको त्यो त्यहाँ दिएका तपाईँको इन्स्ट्रक्सनहरू पालना गरेर गर्ने है। अब जेआइएस देवा खु जिउखु सिउरुई भन्छ। त्यो जेआइएस भनेको यस्तो गाइडलाइनहरू तोकिएको चाहिँ के हुन्छ भने 19वटा टाइप्सहरू हुन्छ, 19वटा टाइपहरू हुन्छ अरे भन्छ है। अब हेर्दैन के के भन्छ यसमा। कुरुमाया सरी फुकुरोया दाम्बरु निवा निमोचु नो तोरी आचुखाई हो या चिविजियो गा मोजी या किगो दे हेउजी सारेते इरुकोतो गारिमास भन्छ। यो भनेको तपाईँको फुकुरो भनेपछि यो कपडा अथवा डम्बरो भनेपछि यो कार्टुनहरू होइन, चाहिँ के हुन्छ सामान के हुन्छ ह्यान्डल गर्ने चाहिँ कुरामा अथवा सावधानी गर्ने कुरामा चाहिँ के हुन्छ, त्यसमा चाहिँ के लेखा हुन्छ, लेखा अक्षरहरू लेखा हुन्छ होइन, कार्टुनहरूमा पनि लेखा हुन्छ। तपाईँको त्यो कागजको बोराहरू छ नि त्यसमा लेखेको हुन्छ कि तपाईँको मोजी अक्षरमा लेखा हुन्छ है। सावधानीहरू चिविजियो कसरी सावधानी गर्ने भन्ने कुरा लेखेको हुन्छ होइन। दे अनि त्यहाँबाट हेउजी सारेते यो कोतगारीमा त्यो उहरू हुन्छ, कसरी ह्यान्डल गर्ने भन्ने त्यहाँ पनि लेखेको हुन्छ भन्छ बाहिरपट्टि है, कार्टुनमा अथवा ब्यागमा। सोरे हो नि आचुखाई सिजी माखु तो योबिमास हो, तिनीहरू सबै लेखेको कुराहरूलाई सिजी माखु भन्छ है। अनि सिगोतो वा देवा सिगोतो बा देवा खे आ माखु तो योबारेरू कोतोमा अरिमास भन्छ होइन। अनि त्यसपछि अरू के हुन्छ भने तपाईँको काममा चाहिँ के हुन्छ भने केयर मार्क भनेर नि यो खेआ माखु भनेर पनि के हुन्छ भन्ने कुरा गरिन्छ त्यसलाई है। केयर मार्क पनि भन्छ, केयर माखु पनि भन्छ अरे त्यसलाई। त्यहाँ ह्यान्डलिङ गर्ने तरिकाहरू त्यहाँ दिएको हुन्छ त्यो है। त्यो बाक्साहरूमा त्यो काठको झोलामा लेखिएको हुन्छ है, त्यो हामीले पढ्छौँ पछि, अलि अब तत्काल पछि नै यस्तो आइहाल्छ, त्यतिखेर पनि बुझिन्छ धेरै कुरा है। नियाचुखाई सिजी माखुवा निहुन नो निमोचु वा जेआइएस नि योरी खु जिउखु सिउरोइगा किमेरारे तेइमास। अब त्यो सामानहरूको निर्देशनहरू चाहिँ तपाईँको जापानमा चाहिँ के हुन्छ निमोचु जिआइएसबाट चाहिँ जिआइएस अनुसार चाहिँ के हुन्छ 19वटा प्रकार चाहिँ के हुन्छ तोकिएको छ है। युसो सितारी युन्यु सुरु निमोचु वा आइएसओ दे किमेरारेते इमास है। अनि भनेपछि तपाईँको के हुन्छ भने अनि त्यसपछि तपाईँको एक्सपोर्ट गर्ने सामान यु सिउचु सितारी भनेपछि एक्सपोर्ट गर्ने गरिएको सामान र अनि यु स्यु सुरु भनेपछि तपाईँको इम्पोर्ट गरेको एक्सपोर्ट इम्पोर्टहरू गरेको सामान चाहिँ आइएसओले चाहिँ के हुन्छ, आइएसओ इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसनले चाहिँ के हुन्छ तोकिएको हुन्छ। दे किमेतेर आरेमास यसरी यसरी ह्यान्डलिङ गर्ने त्यो आइएसओले तोकिएको हुन्छ है। अब भन्छ माता ओक्याकुसामा ओक्याकु सामानादोगा दोकुजी सिजी माकु ओ किमेरु कोतो मो आरिमास नोदे सोरेरानो माखु मो सित्ते ओकु हिचियो गा आरिमास भन्छ। साथै तपाईँको के हुन्छ भने कस्टमरले चाहिँ हैन दोकुजी भनेपछि विशेष हैन युनिक किसिमको के हुन्छ निर्देशनहरू मार्कहरू केही दिएको छ भने त्यस्तो दिएको यदि छ भने के हुन्छ सोरेरानो मार्क त्यो मार्क अनुसार चाहिँ गर्ने गरौँ भन्छ है। त्यो मार्क अनुसार चाहिँ गर्ने गरौँ, गर्ने कुरा आवश्यक छ भन्छ। ल नि आचुखाई सिजी माखु वा निमोचु हो मामोरु दाके देनाकु उन्तेन्सिया या निमोचु हो आचुखाउ हितो नो आन्जेन ओ खाकु होसुरु तामेनी चुखावारे मास नोदे सिजिनी सितागाते गात्ता सागियो ओ ओकोनाउ हिचियो गा आरिमास भन्छ हैन। यो भनेको तपाईँको सामान चाहिँ तपाईँको जुन निर्देशन मार्गहरू छ नि त्यो चाहिँ त्यसले चाहिँ सामानको सुरक्षा मात्र नदिएर भन्छ हैन। निमोचु हो मामरू दाके देनाको मात्र नभएर उन्तिन ड्राइभरको र सामानको अनि ह्यान्डल गर्दाको हैन सुरक्षाको चाहिँ के हुन्छ यो खाकबु भन्छ प्रत्याभूतिको लागि चाहिँ तामिनी चुखवारे तेमा प्रयोग गर्दै आएको छ, प्रयोग गरिन्छ भने हैन। अनि सिजिनी सीताका ता साक्यो ओ ओकोनाउ हिचियो गा आरिमास हुन्छ हैन। त्यो भनेको तपाईँको के हुन्छ भने त्यो न त सिजिनी सीताका अनुसार के भन्छ त्यसकै अनुसार चाहिँ गर्नु पर्यो। त्यही भएर सामानको निर्देशन अनुसार चाहिँ सामानहरू चाहिँ तपाईँको पालना गर्ने कुरा चाहिँ ड्राइभर र सामानको दुइटै तपाईँको त्यो ड्राइभर र त्यो जम्मा गर्ने मान्छे लोड आउट गर्ने मान्छेको सुरक्षाको लागि चाहिँ के हुन्छ यो युज गरेको हुन्छ भन्छ हैन। अर्को के हुन्छ निर्देशन अनुसार चाहिँ के हुन्छ तपाईँको सिजिनी सीताकाते भनेपछि निर्देशन अनुसार तपाईँको गियोमो हो ओकोनाउ हिचियोगा आरिमास भन्छ हैन। त्यो निर्देशन अनुसार चाहिँ के गर्नुपर्छ काम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ भन्छ। त्यहाँ निर्देशन अनुसार काम गर्नु पर्यो भन्छ है। त्यही भने तोकेको हुन्छ यसरी यसरी ह्यान्डल गर्ने भन्ने हुन्छ हैन। त्यो JIS भने 19 वटाको दिया हुन्छ भन्छ, त्यो अहिले हामीले हेर्छौँ है। त्यो अनुसार चाहिँ हामीले ह्यान्डल गर्नुपर्छ भन्छ है। अब अर्को हेरौँ। बाकोदोमो जिउयो भन्छ हैन। बारकोडको चाहिँ इम्पोर्टेन्स भन्छ हैन, महत्त्व के छ बारकोड, बाकोदो भन्छ बारकोड। निमोची नि वा नि आचुखाई सिजी माखु नो होखानी बाखोदो गा हिच्यो जी सारेते इरु कोतो मो आरिमास भन्छ हैन। सामान चाहिँ तपाईँको के हुन्छ लोड अनलोड गर्दाखेरि हैन के भन्छ सिजी माखु बाहेक पनि हैन होखानी भन्छ बाहेक पनि त्यो बारकोडहरू पनि आवश्यक हुन्छ। आवश्यक बारकोदो हिच्यो सारेते इरु कोतोमो आरिमास हुन्छ, आवश्यक हुन्छ। बाकोदो वा निमोचु नो सिउरी या नामाए दाम्बोरु नो नाखानी हाइते इरु खाजु नादो हो चुगिनी किज्यौ सुरु तोकु ए उता एरु तामेनी सिउयौ मोनोदेश भन्छ हैन। अब सरी जिउए मोनोदेश इम्पोर्टेन्ट भनेको इम्पोर्टेन्ट कुरा हो भन्नु है। बारकोड भनेको सामानको प्रकार, नाम, दाम्बोरुनो नाखानी हाइतेरू खासु नादो भनेपछि तपाईँको सङ्ख्या, खाजु नादो सङ्ख्याहरू र चुगिनी, अनि त्यसपछिको तपाईँको सागियो सुरु काम गरेको मान्छे होइन, काम गरेको मान्छे ए उताहरू तामिनी भन्नको लागि, काम गर्ने मान्छेको लागि जानकारी गराउनको लागि चाहिँ के हुन्छ, इम्पोर्टेन्ट छ भन्छ बारकोड चाहिँ भन्छ होइन। बारकोड हेरेर त्यहाँको कुराहरू थाहा हुन्छ त्यो सामानको बारेमा भन्छ। बाखोदो गा योमेनाकु नाता होइन, अनि योगनाको नात्ता नात्तारी योगोरे ते इरु इरु योगरेतारी सुरुतो तानो साग्योनी एक्यो ओ माता एरु कोतो गा आरिमास भन्छ होइन। अनि त्यसपछि तपाईँको बारकोडहरू त्यो तपाईँको अब बिग्रिया छ होइन, कोरिया छ के भएर अब त्यो घिस्रिएर त्यो बिग्रियो केही भयो भने त्यो हुन्छ के हुन्छ भने त्यो चाहिँ यो गरेर त्यो फोहोर भएकोले चाहिँ फोहोर यदि भयो भने के हुन्छ, अरू के हुन्छ काममा होइन, काममा प्रभाव पार्ने कुरा हुन्छ होइन। अब त्यो त्यसमा लेखेका कुराहरू मेट्यो भने के हुन्छ, फोहोर भयो मेट्यो भने के हुन्छ, समस्या हुन्छ। त्यसको बारेमा जानकारी लिनुपर्ने होला होइन, त्यो अरू काममा त्यसले बाधा पर्छ भन्नु खोजेँ है। अब के हुन्छ, नि आचुखाई सिजी माखु नि सितागाउ दाके देनाकु निमोचु नि हिच्यौजी सारेथे इरु सामाजामाना ज्यौ हो ओ किजु चुकेनारी योगो सितारी सिनाई यौनी सुरुकोतोगा ताइसेचुदेश भन्छ है। यो भनेको तपाईँको के भन्यो भने नि आचुखाई होइन, ह्यान्डलिङ गर्ने निर्देशनहरू, निर्देशन मार्कहरू त्यो मात्र नभएर होइन, सीतागाथी त्यो बाहेक पनि त्यो मात्र नभएर सामान चाहिँ तपाईँको योजी सारथीहरू योजी सारथीहरू सामाजामाना होइन, निमोजु योजी त्यहाँ जुन चिन्हहरू हुन्छ होइन, योजीहरूको अनुसार चाहिँ के हुन्छ विभिन्न होइन, तपाईँ के हुन्छ विभिन्न जे हो इन्फर्मेसनहरू चाहिँ के हुन्छ किजुचु के तारी भन्छ होइन, बिग्रिएर स्क्र्याच भएर फोहोर भएर नगर्ने गरी गरौँ, त्यो फोहोर नगरौँ सकेसम्म। बारकोडहरू बक्सहरूलाई चाहिँ अब हामीले सार्दा यताउता गर्दाखेरि लोड अनलोड गर्दाखेरि राम्रोसँग ध्यान दिउँ, त्यहाँ भएको मार्कहरू चाहिँ हराउनु भएन भन्न खोजेको है। अब मार्कहरू के हुन्छ, यो चाहिँ इम्पोर्टेन्ट छ है तपाईँहरूलाई इक्जाममा। यो तपाईँको चित्रै देखाएर सोध्छ होइन, यो मार्कहरू छ नि यहाँ भएको मार्कहरू चाहिँ तपाईँको चित्र देखाएर सोध्छ, यो चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ है। यो तपाईँको यहाँ हामीले नर्मली हामीले देखिरहेको हुन्छ नि, यो खोवारे मोनो भने फुट्ने सामान होइन, तेखागी किन्ची यो हुक प्रयोग गर्न निषेध, उयो यो माथिपट्टि पार्नु भने, अनि त्यसपछि आएर तपाईँको के हो यो च्योखुस्यानी चुकौ स्या स्या ए नि भनेपछि डाइरेक्ट के अरे यो तपाईँको सनलाइट डाइरेक्ट पार्नु भएन भन्छ, यो विकिरणहरू भएको हुन्छ, यस्ता यस्ता कुराहरू चाहिँ सबै कुरा चाहिँ तपाईँ सरर हेर्नु है। यो कुनैमा चाहिँ के भन्छ मिजुनुरे बौसी भन्छ, मिजुनुरे अब पानीले भिजाउनु भएन है, त्यो चाहिँ बौसी हो, त्यो भनेको प्रतिबन्ध अथवा गर्न पाइँदैन, नगर्नुहोस् भनेको होइन। अनि यस्तै कुराहरू धेरै कुरा छन्, यहाँ तपाईँले सरर हेर्न सक्नुहुन्छ है, सरर हेर्न सक्नुहुन्छ। यो इम्पोर्टेन्ट छ इक्जाममा, ट्याक्क सबै कण्ठ गर्ने हो यो, तपाईँले ट्याक्क थाहा पाउनु पऱ्यो के भने के हो भनेर है। यो पिक्चरमा तपाईँहरूले केही बुझ्नु भएको छैन यताउता छ भने चाहिँ मलाई सोध्नु होला है, कमेन्टमा सोध्नु होला, म भनिदिनेछु। अब अहिले चाहिँ अर्को यो बारकोडको बारेमा, बारकोड इक्जाम्पल भने यस्तो हुन्छ बारकोड भने होइन। यो आयो तपाईँको अर्को सान आयो, सान आयो। आज तपाईँको दुई मात्रै सकौँ जस्तो लाग्यो, धेरै लामो हुन्छ फेरि भिडियो, फेरि भिडियो धेरै लामो हुन्छ तपाईँहरूलाई पढ्न गाह्रो होला। ठिकै छ, आज दुईसम्म गरौँ।
अर्कोबाट सान सुरु हुन्छ है। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद है। भिडियो चाहिँ आधी अधुरो नहेर्नु होला, पुरै हेर्नु होला है। अरू भिडियोहरू पनि सबै हेर्नु भने बुझ्नुहुन्छ, नबुझेको कुरा कमेन्टमा सोध्नु होला। आजलाई चाहिँ बाई बाई।